फेसबुक, इन्स्टाग्राम, एक्सले टेरेन नेपाल सरकारको निर्देशन। अब 6 दिनभित्र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय। सरकारले बारम्बार सामाजिक सञ्जाल कम्पनीलाई दर्ता हुन माग गरिरहेको छ, तर सामाजिक सञ्जाल संस्थाहरूले नेपाल सरकारको अनुरोध नै सुनेको छैन। अहिले नेपाल सरकार चरम बिन्दुमा आएको छ। सरकारले सामाजिक सञ्जाललाई सूचीकरण हुन चेतावनीसहित 7 दिनको म्याद दिएको छ। 7 दिनभित्र सूचीकरणका लागि सम्पर्कमा नआउने सामाजिक सञ्जाललाई नेपालमा निष्क्रिय बनाउने निर्णय गरेको हो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सञ्चालकलाई जिम्मेवारी बनाउन उक्त कार्य गरिएको निर्णयमा उल्लेख छ। मेटा, एक्स जस्ता सामाजिक सञ्जाललाई सूचीकृत गराउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रयास असफल भएपछि उनले मन्त्री परिषदको सहारा लिएका हुन्। मन्त्री गुरुङले पटक पटक पत्रचारसँगै सार्वजनिक फोरमबाटै मेटा, एक्स जस्ता सामाजिक सञ्जाललाई सूचीकरण गराउन चेतावनी सहितको निर्देशन दिइरहेका थिए। तर अन्तर्राष्ट्रिय टेक कम्पनीहरूले जवाब समेत दिन छाडेपछि सञ्चार मन्त्री गुरुङले संसदमै आक्रोश पोखेका थिए। गत 5 वैशाखमा सञ्चार सचिव राधिका अर्याल नेतृत्वको टोलीले मेटाका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गरेका थिए। टोलीले मेटाको सिङ्गापुर स्थित कार्यालयका पब्लिक पोलिसी म्यानेजर रुजान सरवार सहितको टोलीसँग छलफल गरेका थिए। नेपालको कानुन अनुसार मेटाले सञ्चालन गरिरहेको सामाजिक सञ्जाल दर्ताका लागि आग्रह गरिरहेको थियो, तर मेटाको टोलीले नेपालमा दर्ताका लागि गरिरहेको आग्रहबारे माथिल्लो तहमै छलफल गर्नुपर्ने भन्दै नेपालको प्रस्ताव टारेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हालसम्म सामाजिक सञ्जाललाई सूचीकृत गराउन 7 पटक औपचारिक प्रयास गरेको सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले जानकारी दिए। पहिलो पटक मन्त्रालयले सार्वजनिक रूपमा सबै सामाजिक सञ्जाललाई सूचीकृत हुन आह्वान गरेको थियो। त्यसपछि 3 पटकसम्म सार्वजनिक आह्वान गर्दा पनि अटेर गरेपछि मन्त्रालयले वेबसाइट मार्फत र व्यक्तिगत रूपमा सूचीकरणमा आउन पत्रचार गरिएको सूचना अधिकारी पौडेलले जानकारी दिए। हाल टिकटक, भाइबर, निम्बज, विटक र पोपो लाइभ मन्त्रालयमा सूचीकृत भइसकेका छन्। 27 कार्तिक 2080मा सरकारले सर्वदलीय सहमतिका आधारमा टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध फुकुवा गराउन टिकटकका प्रतिनिधिहरू 9 महिनासम्म मन्त्रालय धाएका थिए। 6 भदौ 2081मा मन्त्री परिषदले सूचीकरण हुने शर्तसहित टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो। गएको 2 साउनमा टेलिग्राममाथि सम्पत्ति शुद्धिकरणको माध्यममा बनेको उजुरी बढेपछि सरकारले प्रतिबन्ध लगाएको छ। अहिले टेलिग्राम पनि सूचीकरण गरेर प्रतिबन्ध फुकुवा गराउन सम्पर्कमा आइरहेको उनले जानकारी दिएका छन्।